टाइमसितै, मतलब सरी, टाइमसितै जिन्दगी सही चल्छ कि।
Hello everyone, welcome back to my channel Nepali YouTuber Urmila Neupane. So यहाँ चाहिँ अहिले म हाम्रो न्यू रेस्टुरेन्ट आएको छु। सो त्यहाँ अलिकति काम चलिराखेको छ, जस्तो कि यो रेस्टुरेन्टमा केबिन थिएन, यहाँ केबिन बन्दैछ।
हेलो, गुड मर्निङ। यतिखेर लगभग 10, 10:30 बजिसकेको छ। सो हामी अलिकति बुटोलतिर जाँदैछौँ। सो के कामको लागि जाँदैछौँ पछि थाहा हुन्छ तपाईँहरूलाई। Let's go, हामी सिधा बुटोल जाऊँ है सबैजना।
सो मलाई बुटोल नापी शाखाले चाहिँ भैरुवा मालपोत पठाएका छन्। जस्तो कि तपाईँहरूलाई थाहा छ, म अहिले मेरो अलिकति जग्गाको बारेमा म हिँडिराखेकी छु। अनि यहाँ चाहिँ मलाई ट्रेस पेपर लिनका लागि पठाएका छन्। सो यो हेर्नुहोस्, कस्तो इम्पोर्टेन्ट फाइलहरू कति वर्षौँका छन् यहाँ। सो म त्यही अलिकति भिडियो सुट गरेँ यहाँ तपाईँहरूलाई देखाउन चाहेँ। अनि मलाई चाहिँ यहाँ ट्रेस पेपर सजिलैसँगै मिल्यो। अनि यहाँको चाहिँ काम मेरो भयो। अब त्यो ट्रेस पेपर लिएर म चाहिँ बुटवल जाने हो। तर त्यसअघि हामीलाई भोक लाग्यो आमा छोरालाई। सो भैरुवाको पवन मिष्ठान एकदमै फेमस छ नास्ताको लागि। सो मिठाईहरू पनि राम्रो पाइन्छ। अनि हामी आमा छोरा यही पवन मिष्ठानमा बस्यौँ नास्ता खानका लागि। सो छोराले अर्डर गर्दैछ। फाइनली छोराले ढोसा खाने फाइनल गर्यो र मैले चाहिँ छोले भटुरे खाने भनेर। सो छोराको ढोसा पनि आइसकेको छ, उसले खाँदैछ। र मेरो पनि छोले भटुरे आइसकेको छ, हेर्नुहोस्। र अब हामी आमा छोरा अब खाँदैछौँ, तपाईँहरू पनि खानुहोस् है हामीसँग। बुटोल आउने बेलामा बुनु मसित आएकी थिए, तर मलाई भैरुवा आउन पर्नेले गर्दाखेरि म छोरासँग बाइकमा भैरुवा आएँ। अनि बुनुलाई चाहिँ घर पठाइदिएँ उहीँबाट। सो बुनु आएकी छैन, म र छोरा छौँ अहिले चाहिँ भैरुवामा। नास्ता गरिसक्यौँ फाइनली। अनि त्यसपछि चाहिँ हामीले मिठाई मगायौँ, रसमलाई। अनि हामी आमा छोराले रसमलाई खाँदैछौँ। अभियसली मिष्ठान भण्डार हो त, मिठाई त खानै पर्छ, होइन?
कति पातलो रसमलाई।
त्यसपछि हामी बुटोल आयौँ। बुटोल आउँदा अफिस बन्द हुने टाइम भइसकेको थियो। सो हाम्रो काम भएन बुटोलमा। अनि त्यसपछि हामी फेरि रेस्टुरेन्ट आयौँ। सो यहाँ काम चलिरहेको छ, त्यो हेर्नुहोस्। अस्ति नै पनि काम देखाएको थिएँ मैले र आज पनि हेर्नुहोस् काम हाम्रो रेस्टुरेन्टको कस्तो चलिरहेको छ। सो यस्तै छ, हेर्नु, केबिन बन्दैछ। सो म तपाईँहरूलाई पुरै देखाउँदैछु कस्तो बनिरहेको छ। सो यहाँ दुईवटा केबिन बन्दैछ। त्यसपछि यहाँ अलिकति प्यासेज छ, अनि प्यासेजबाट यता गली जस्तो निकालेको छ, यता पनि प्यासेज छ। अनि सिधा गएर यहाँ चाहिँ नि बेसिन लाग्छ, हात धुने बेसिन। अनि त्यसपछि यहाँ हात धुने बेसिन लागेपछि फेरि यतापट्टि चाहिँ वासरुम छ। अनि यो चाहिँ किचन बन्दैछ। पहिलाको किचन चाहिँ सानो थियो, अनि अहिले चाहिँ त्यो किचनलाई हामीले ठुलो बनाउँदैछौँ। सो यहाँ चाहिँ किचन बन्दैछ।
सो आइपुगेँ घर। घर आएको लगभग 1 घन्टा भइसक्यो। जो कामको लागि गएको थिएँ त्यो लगभग आधा भयो, आधा अधुरा बाँकी नै रह्यो। घडी पनि ल्याउन पाइनँ। सो आउने बित्तिकै खाना खाना पकाउँदैछु हैन, दाल पाक्यो, सब्जी पाक्दैछ, अनि त्यहाँ चामल भिजाएर राखेको छु हैन। अब एक दुई दिनका लागि रेस्ट गर्ने हो, त्यसपछि फेरि जाने हो कामतिर। रेस्टुरेन्ट पनि गएँ हैन, हाम्रो नयाँ रेस्टुरेन्ट खुलेको छ बिरयानी हाउस एन्ड तन्दुर, अनि रेस्टुरेन्ट पनि गएँ, अनि एकैछिन रेस्टुरेन्टमा बसेर आएँ। यस्तै छ नेपालको काम, ढिलो ढिलो हुन्छ। आज गर्मी पनि धेरै थियो। अनि 2-3 दिनपछि फेरि मलाई बुटोल आउनु पर्यो कामले। अनि फेरि म रेस्टुरेन्टतिर पनि आएँ, आफ्नो रेस्टुरेन्टतिर। यहाँ बिरयानी हाउस एन्ड तन्दुर ओपनिङ सुनमा छ। सो यो बोर्ड हेर्नुहोस्, यो चाहिँ कालिका नगर होराइजन चोकमा छ हैन। सो यहाँ पनि अहिले अस्ति नै मैले देखाएँ तपाईँहरूलाई, काम चलिरहेको थियो। सो यहाँ अहिले चाहिँ फेरि एल्युमिनियमको काम चलिराखेको छ र कतिको काम भित्र भएको छ त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। हेर्नु, यहाँ इन गर्दाखेरि यहाँ काउन्टर लागिसकेको छ हैन, काउन्टर लागिसकेको छ र यहाँ केबिन पनि तयार लगभग भइसकेको छ र टेबलहरू पनि लगभग लगभग तयार भइसकेको छ, सजिसकेको छ। ल हेर्नुहोस्, हल्का फुल्का भएको छ अहिले चाहिँ काम। अब चाहिँ म हल्का यहाँ चिया बिस्कुट खान लागेको छु। आज चाहिँ फाइनली टेबलमा प्लेटहरू लागिसकेका छन्, सजिसकेका छन्। सो फाइनली रेस्टुरेन्ट कस्तो बन्यो सो हेर्नुहोस्। आज चाहिँ केबिनमा पर्दा लगाउन छ, पर्दा छैन केबिनमा हैन, सो पर्दा लगाउन छ र इन्टेरियर कामहरू त अझै पनि छन् यहाँ। सो केबिनमा सोफा पनि लागिसकेको छ, हेर्नुहोस् मैले देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, टेबल सोफा सबै लागिसकेको छ र अब यसमा एउटा पर्दाको मात्रै कमी छ। सो मैले नेटको पर्दा घरबाट नै सिलाएर लिएर आएकी छु, अब यसमा लगाउने हो।
कहाँबाट ल्यायो? पिएनपीमा पाउँछ त्यो ह्यान्डवास। जहाँबाट भए पनि लिएर आऊ। यो लिएर के गर्छौ तिमीले? यो हामीले के
फाइनली अब केबिनमा पर्दा पनि लागिसक्यो। सो वाउ, कस्तो राम्रो देखिएको छ है, मलाई त एकदम मन पर्यो। यो चाहिँ ठुलो केबिन हो। यहाँ चाहिँ बर्थडे सेलिब्रेट गर्न, सानो सानो मिटिङ गर्नका लागि चाहिँ एकदमै राम्रो हुन्छ। सो टोटल हामीसँग 3टा केबिन छन्, जसमा कि दुईटा ठिक छन्, एउटा सानो, एउटा मिडियम र एउटा ठुलो छ केबिन।
नमस्ते। आज फेरि म धेरै दिनपछि तपाईहरुको माझमा आएँ, किन भनेपछि जस्तो कि तपाईहरुलाई थाहा छ म कति टेन्सनमा छु आजकल। सो मैले अस्ति नै पनि भिडियो राखेकी थिएँ हैन, एकदमै समस्याको समाधान खोज्दैछु भनेर मैले भिडियो राखेकी थिएँ, जसमा कि मेरो जग्गाको बारेमा, यो घरको बारेमा कुरा थियो हैन। सो त्यो टेन्सन यस्तो मलाई थियो, जसले पनि मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई थाहा छ के टेन्सन थियो भनेर। तर पनि अहिले जो नयाँ हुनुहुन्छ उहाँहरूलाई मैले भनिदिन चाहन्छु मेरो टेन्सन के थियो। यत्रो ठुलो टेन्सन भनेपछि मेरो जो घर थियो नै, यो जग्गा, यो घर जो छ मेरो, यो 6.5 धुरको घर हो। तर अहिले चाहिँ मैले त्यतिखेर चाहिँ मैले नक्सा निकालेर नै यो घर बनाएको हो, घरको पुरा सम्पन्न मैले लिइसकेको छु हैन। अनि यसको सर्टिफिकेट लिइसकेको छु मैले, लिएको पनि 4-5 वर्ष भइसक्यो र यो घर बनाएको नै मैले 7-8 वर्ष भइसक्यो। तर अहिले चाहिँ मैले फेरि नक्सा निकाल्दाखेरि, केही काम पर्दाखेरि मैले नक्सा निकालेँ हैन। नक्सा निकाल्दाखेरि चाहिँ त्यसमा चाहिँ मेरो यो घरको जग्गा जो छ कम भइदियो। अनि कम भइदियो। अब मेरो घर 6.5 धुरको हो, मेरो जग्गा 4.5 धुर भइदियो। अब यो कसरी भइदियो त हैन? अब नक्साकै गल्ती होला हैन, किन भनेपछि पहिला मैले यो घर बनाउँदाखेरि त 6.5 धुरको जग्गाको मैले नक्सा निकालेर बकाइदा यो घर बनाएर अनि मलाई नगरपालिकाले सम्पन्न दिएको, सर्टिफिकेट दिएको, त्यही आधारमा त हो नि। 6.5 धुरको घर 4.5 धुरमा त कसरी त बन्ने हैन? अनि अलिकति नक्सामा गडबड आएको थियो। अनि त्यसको लागि चाहिँ अब थाहै छ हाम्रो नेपालको सिस्टम कानुन के छ, एउटा काम गर्नका लागि कति दुकुर्न पर्छ, कति दुकुर्न पर्छ। अनि त्यसको लागि म लगभग 1-1.5 महिना जति म दुकुरेँ। त्यसपछि म 1-1.5 महिना लगभग म दुकुरेँ। अनि कहिले यता जाऊ, कहिले उता जाऊ, कहिले कता जाऊ, कहिले कता जाऊ, पठाएको पठाए, सब सब अब जस्तो जस्तो उनीहरूले गरे नियम होला भनेर त्यस्तै त्यस्तै गरे हैन। अनि त्यसपछि लास्टमा हामीलाई त पहिला नगरपालिका पनि जान भने, त्यहाँ पनि गएँ, त्यहाँ पनि काम भएन, यो सबै नापी नक्साको काम हो भने हैन। अनि त्यसपछि फेरि हामी लास्टमा भैरवा गएर अनि ट्रेस लिएर आयौँ। अनि ट्रेस लिएर आउँदाखेरि चाहिँ त्यसमा मेरो मतलब जग्गाहरू सब ठिक छ हैन, फिल्डमा पनि जग्गा छ, ट्रेसमा पनि, कित्ता कटमा पनि छ, मेरो सब कुरो छ। तर के छ भनेपछि जब हाम्रो नक्सा बन्छ नि, बाटोघाटो छुट्याएर जो नक्सा बन्छ नि, हो त्यसमा कम रहेछ। अनि त्यसपछि ट्रेस पेपर लिएर आएर अनि त्यसपछि चाहिँ बल्ल मेरो काम चाहिँ भयो। ढिलो भयो तर काम भयो। 1-1.5 महिनासम्म एकदमै टेन्सनमा, एकदमै टेन्सनमा थिएँ, जसको कारण मैले भिडियोहरू पनि खासै अपलोड गर्न सकेकी थिइनँ। सो आज चाहिँ म एकदम टेन्सन मुक्त भएँ। सो एकदमै I'm happy, एकदम खुसी छु म। देरी हुन्छ सिस्टममा आउनका लागि, सबै कुरो आउनका लागि अलिकति ढिलो आउँछ, तर सिस्टममै सबै कुरो आउँछ हैन। र मैले एउटा कुरो यस्तो मानेको छु, जस्तो मान्छेले भन्छन् नि, अथवा मान्छेले भन्ने कुरो छ, सबभन्दा पहिला भन्छु, मेरो घडी जस्तो कि बिग्रेको थियो हैन। मैले सबैलाई पहिलाको भिडियो जसले मेरो हेर्नुभएको छ उहाँहरूलाई थाहा छ। मैले जहिले पनि भिडियो सुरु गर्ने बित्तिकै अहिले यति बज्दैछ उति बज्दैछ भन्थेँ, यहाँ घडी हुन्थ्यो हैन। घडी चाहिँ त्यो पहिलाको भिडियो मैले भनेको छु, घडी चाहिँ बिग्रेको छ अनि यहाँ थिएन घडी हैन, घडी बिग्रिसकेको थियो, थिएन। अनि भन्छन् नि बिग्रेको घडी राख्न हुँदैन, बन्द भएको घडी राख्न हुँदैन, साँच्चै नै रहेछ। बिग्रेको घडी, बन्द भएको घडी घरमा राख्न हुँदैन, किनभने हामी समय अनुसार हिँड्छौँ। अनि समय अनुसार हिँड्दाखेरि के हुन्छ भनेपछि अब समय नै तपाईँको बिग्रेको छ, टाइमिङ बिग्रिएको छ भने त तपाईँको अभियसली तपाईँको आफ्नै समय पनि बिग्रिन्छ भनेर मेरो त्यही भए जस्तै लाग्छ। अनि त्यो घडीलाई मैले बनाउन लगेँ हैन। अनि मैले सोचेँ अब बन्यो भने ठिकै छ, बनेन भने नयाँ घडी किन्छु भनेर। अनि सोधेको, अनि बन्छ तपाईँको घडी भने, अनि बनायो हैन। बनाएर ल्याउँदाखेरि त्यो घडी, भुनुले चिया ल्याएर दियो मलाई। तपाईँहरू पनि खानुहोस् है चिया, सरी पिउनुहोस्, हाम्रो नेपालीमा खानुहोस् भन्छौँ। अनि बनाएर ल्याएँ हैन, बनाएर ल्याएको त्यो घडी काम लागेन। फेरि अर्को दिन बिग्रियो त्यो घडी, राम्ररी बनाइदिएन जस्तो लाग्छ। फेरि लिएर गएँ त्यो घडीलाई हैन, अनि घडी फेरि पनि मलाई बनाइदियो। अनि फेरि पनि ल्याउँदाखेरि फेरि पनि त्यो घडी चलेन।
एक त मेरो काम पनि हुँदैछ, माथिबाट यो घडी बिग्रेको, अनि रिस उठ्यो। अनि मैले त्यसलाई, त्यो घडीलाई बाहिर फालिदिएको छु त्यसलाई, होइन। अनि फेरि मैले चाहिँ के सोचेँ भने घर आफ्नो यो घडी जो बिग्रेको घडी अनि बन्द भएको घडी राख्न हुँदैन घरमा भनेको सही कुरा हो। त्यो बन्द भएको, त्यो बिग्रेको छैन, हाम्रो समय पनि आफै बिग्रिने रहेछ। त्यही भएर मेरो काम पनि ढिलो भयो जस्तो लाग्छ। अनि त्यसपछि घडी ल्याउँछु भन्छु, अनि फेरि यस्तै यस्तै काममा ढिलो हुन्छ। एक ठाउँ जाऊ, बिहानदेखि साँझसम्म लाग्छ, कामै मेरो नहुने कि। अनि घडी ल्याउने पनि टाइम नहुने, याद पनि नहुने, कहिले बिर्सिने टेन्सनले। अनि आज चाहिँ मेरो काम पनि सबै कुरो भयो। अनि मैले चाहिँ घडी पनि आज लिएर आएकी छु। आज घडी लिएर आएकी छु लोटसको। घडी लिएर आएकी छु। अब घडीसितै, टाइमसितै, सरी, मतलब सरी, टाइमसितै जिन्दगी सही चल्छ कि। कहिले बिग्रेको, तपाईँहरूले पनि याद गर्नुहोस्, कहिले बिग्रेको घडी नराख्नु होला, कहिले बन्द भएको घडी नराख्नु होला घरमा। किन भनेपछि मलाई त थाहा थियो, सो मतलब सबैले भनेको त मैले सुन्थेँ, तर अहिले चाहिँ घडीको टिकटिकको आवाज आउँदैछ, तर अहिले चाहिँ प्रुभ नै भयो कि बिग्रेको घडी राख्ने होइन घरमा। जबसम्म त्यो बिग्रेको थियो तबसम्म मेरो काम पनि बिग्रेको थियो। आज मैले घडी पनि किनेँ, मेरो काम पनि सफल भयो भने पनि हुन्छ। So I am very happy, tension मुक्त भएँ। यही भन्दै अब अहिले कति बज्दैछ? 7:30 बज्दैछ। सो 7:30 बजेको टाइममा मैले यो भिडियो अरू दिन त सुरु गर्थेँ, अब म एन्ड गर्छु। सो यदि मेरो यो भिडियो मन पर्यो भने प्लिज एउटा लाइक गरिदिनु होला। सो फुल भिडियो हेर्नको लागि thank you so much. अहिलेका लागि बाई बाई।